हो। अनि त्यसको भित्र चाहिँ हामीले त्यसले युज गर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ डार्ट हो है। सो फ्लटर भनेको चाहिँ युआई फ्रेमवर्क हो भने चाहिँ डार्ट चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। सो if हजुरले डार्ट हल्का फुल्का राम्रो हेर्नुभयो भने चाहिँ हजुरलाई फ्लटरको सिन्ट्याक्सहरू बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है, त्यस्तो डिफिकल्ट हुँदैन कि फ्लटरको सिन्ट्याक्सहरू बुझ्न। सो if हजुरलाई प्रोग्रामिङको नलेज छ अनि इफ जाभास्क्रिप्टमा अझै पहिलादेखि नै काम गर्नुभएको छ भने चाहिँ डार्ट बुझ्न चाहिँ झन् एकदम सजिलो छ। इफ योभन्दा अगाडि प्रोग्रामिङ केही नै हेर्नु भएको छैन अनि अहिलेसम्म प्रोग्रामिङको केही नै गर्नु नै भएको छैन भने नि केही प्रब्लम चाहिँ हुँदैन है, because Dart itself is very easy to use है। सो सबैले आफ्नो ब्राउजरमा चाहिँ डार्ट प्याड भनेर सर्च गर्नुहोस् त, dartpad.dev भनेर। म यहाँ लिङ्क पठाइदिन्छु है। सो मैले उ त्यहाँ च्याटमा हाम्रो dartpad.dev को उस पठाइदिएको छु, एकचोटि चेक गर्नुहोस् त सबैले, अनि ब्राउजरमा ओपन गर्नुहोस् है। सो डार्ट प्याड भनेको चाहिँ के हो भन्दाखेरि हजुरको डार्ट रन हुने चाहिँ एउटा भर्चुअल इन्भाइरोमेन्ट हो ब्राउजरमै बनेको। यस्तो गरेपछि चाहिँ हजुरले अब आफ्नो सिस्टममै गएर त्यो मल्टिपल फाइलहरू बनाएर कोडको लेखिराख्नु पर्दैन है। सिम्पल एउटा यसमा चाहिँ हजुरले डार्टको कोडहरू रन अनि टेस्ट गर्न मिल्छ कि डार्ट प्याडमा है। सो सुरुमा चाहिँ सबैले dartpad.dev खोल्नुहोस्। अब म मेरो स्क्रिन सेयर गर्छु है। यस, hello 1 to hello 10 नै प्रिन्ट हुन्छ त्यो। ओके, सो त्यो त बेसिक कुरा नै भयो। म अब हजुरहरूलाई चाहिँ नर्मल अरूहरू कुरा अब जस बेसिकबाट नै सुरु गरौँ आज। सो सुरुमा हाम्रो एभ्री टाइम हजुरको प्रोग्राम रन हुने भनेको चाहिँ मेन मेथडबाट हो है। सो हाम्रो केसमा मेन मेथड के हो, यो हो है। इफ हजुरले मेन मेथड फालेर भोइड टेस्ट भनेर लेख्नुभयो भने void test print something लेख्नुभयो भने यहाँ रन भए पनि हजुरको प्रोग्राममा चाहिँ ल ए यहाँ नि रन नहुँदो रहेछ है, किनकि हजुरलाई सधैँ रन गर्नुपर्ने भनेको मेन मेथड रन गर्नुपर्छ है। सो यो चाहिँ सधैँ बुझिराख्नुहोस्, मेन मेथड चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है, के अरे यो उस गर्नलाई चाहिँ प्रोग्राम रन गर्नलाई चाहिँ है। सो आजको सुरुमा हामीले स्टार्ट गर्छौँ प्रिन्ट भन्ने फङ्सनबाट। So print hello world. So यो त एकदम सजिलो नै भयो, यो चाहिँ सबैले नै गर्न सक्नुहुन्छ। अब हामीले प्रोग्रामिङ सिक्दाखेरि सबभन्दा सुरुमा गर्ने काम नै यही हो। अनि डार्ट प्याडमा चाहिँ के सजिलो छ भन्दाखेरि हजुर डकुमेन्टेसनहरू, जस्तै मैले यहाँ अहिले कमा फालेँ होइन, अब हजुरले यहाँ चाहिँ डकुमेन्टेसन पनि हजुरले हेर्न मिल्छ कि यहाँबाट इररहरू के के इरर आएको हो भनेर यहाँ नै देखाइदिन्छ। अनि सायद अहिले त क्विक फिक्सेस यताउता सबै दिइरहेको रहेछ। जस लास्ट इयरसम्म चाहिँ यस्तो क्विक फिक्सेस यिनीहरू भनेर फिचरहरू चाहिँ थिएन है। सो आज चाहिँ हाम्रो डार्ट प्याडमा चाहिँ हामीले जस बेसिक डार्टको फङ्सनालिटीहरू चाहिँ डार्ट प्रोग्रामिङसँग हल्का इन्ट्रोड्युस गराउँछु, अनि भोलिबाट चाहिँ हामीले एक्चुअल फ्लटरमा नै हिजोको कन्टिन्यू गर्छौँ है। सो आज चाहिँ डार्टबाट सुरु गरौँ। सो सबैले डार्ट प्याड खोलेर यो लेख्नुभयो होला, I hope सबैले लेख्नुभयो होला होइन, डार्ट प्याड खोलेर। अब हाम्रो अर्को काम आउँछ डाटा टाइपहरू भनेको के हो भनेर बुझ्ने। अब डाटा टाइप भनेको के हो भनेर बुझिन्छ है हामीले यहाँ डार्टमा चाहिँ डाटा टाइप भनेको के हो भनेर। So data types in Dart. So हाम्रो ओभरअल सबै प्रोग्रामिङ ल्याङ्ग्वेज रन हुने भनेको डाटामै हो नि त होइन। हजुरको डाटा बिना त कम्प्युटरै चल्दैन भनेर हामीले सानैबाट पढिरहेको हुन्छ। त्यो डाटाको नै टाइपहरू हुन्छ कि, जस्तै स्ट्रिङ, फ्लोट, नम अनि एरे यस्तोहरू है। सो प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसार धेरैवटा थरीको डाटा टाइप हुन्छ, तर हामीले फ्लटरमा युज गर्ने भनेको चाहिँ number, strings, booleans, list, sets यिनीहरू नै हो। यो तलपट्टिको म्यापसम्म चाहिँ युज गरिन्छ होइन, रुन, सिम्बल, नल यिनीहरू चाहिँ खासै युज गरिन्न है। सेट पनि त्यति धेरै युज गरिन्न, लिस्ट चाहिँ सबभन्दा धेरै युज गर्ने लिस्टहरू हो। अनि नम्बर, स्ट्रिङ, बुलियन्स योहरू त सबै थाहा नै हुने भयो है। सो फ्लटरमा चाहिँ के छ भन्दाखेरि चाहिँ number a is equal to number हुँदैन, string name is equal to Bidhan. So यसको डाटा टाइप के भयो? नेम भन्ने भेरिएबलको डाटा टाइप के भयो? स्ट्रिङ होइन। अब त्यसरी नै डबल भन्ने डबल मेरो double height is equal to 511। So height, मेरो हाइट चाहिँ मैले हाइटको डाटा टाइप के भयो? डबल भन्ने भयो होइन। अनि अर्को चाहिँ हुन्छ num age is equal to 22। So age कति भयो? 22 भयो। सो एभ्री भेरिएबललाई चाहिँ हामीले स्ट्रिक्टली डाटा टाइपमा इन्क्लोज गर्यो भने चाहिँ हामीलाई पछि गएर चाहिँ कन्फ्लिक्टहरू हुँदैन। सो हजुरले नि मै सँगसँगै यो डाटा टाइपहरू डिक्लेयर गर्न अनि कुन डाटा टाइपमा कस्तो टाइपको डाटा स्टोर गर्न सकिन्छ त्यो बुझ्नलाई चाहिँ हजुरहरूले नै साइड बाई साइड गर्दै जानुहोस् है। स्ट्रिङ नम्बर डबल अनि list fruits is equal to apple, mango, papaya. So list भनेको चाहिँ के छ? लिस्ट भनेर छैन, लिस्टको चाहिँ क्यापिटल रहेछ है, लिस्ट। सो लिस्ट भनेको चाहिँ यो सिमिलर टाइपको डाटा टाइपहरूको एउटा लिस्ट नै भयो है। यसमा चाहिँ सिमिलर डाटाहरू हुनुपर्छ सधैँ। सो if हजुरले एज के अरे नम्बरवाला डाटा टाइपको लिस्ट बनाउँदै हुनुहुन्छ भने त्यसको भित्र सबै नम्बर हुनुपर्छ है। हजुरले यहाँ अब मैले यो के को उस हो, यो चाहिँ के को लिस्ट हो, यो चाहिँ स्ट्रिङको लिस्ट हो नि त। सो मैले यहाँ गएर 22 लेख्न मिल्दैन कि, यो 22 अहिले लेख्न मिल्यो नि, यसलाई कम्पाइल गर्दाखेरि चाहिँ इस्यु फाल्छ है। सो सधैँ स्ट्रिङको डाटा टाइप बनाउँदैछौँ भने चाहिँ स्ट्रिङमा नै हुनुपर्छ सबै डाटाहरू है। पपाया। अब हजुरको डिफ्रेन्स चाहिँ नम र डबलको, हजुरले यहाँ पनि नम्बर देख्नुभएको छ, यहाँ पनि नम्बर देख्नुभएको छ है। सो नम र डबलको डिफ्रेन्स के हो भन्दाखेरि डबलमा चाहिँ हजुरले डेसिमल पोइन्टवाला नम्बरहरू एसाइन गर्न मिल्छ भने नममा चाहिँ हजुरले डेसिमल पोइन्टवाला नममा चाहिँ डेसिमलहरू चाहिँ हाल्न मिल्दैन है। सो बेसिक डिफ्रेन्स भनेको त्यही नै हो, नम र डबलमा बेसिक डिफ्रेन्स भनेको नि यही हो है। अनि अर्को हाम्रो इम्पोर्टेन्ट एउटा भनेको चाहिँ बुल हो, status is equal to true. So bool भनेको चाहिँ बुलियन भ्यालु हो, यसमा चाहिँ कि ट्रु हुन्छ कि फल्स हुन्छ, त्यो बाहेक अरू केही डाटा हाल्नै मिल्दैन है बुलमा चाहिँ। सो हजुरले स्ट्रिङ भनेको चाहिँ यसमा चाहिँ नेम अर टेक्स्टहरू हुन्छ। यस नम भनेको चाहिँ न्युमेरिकल डाटा एक्सेप्ट डेसिमल, अनि लिस्ट भनेको चाहिँ collection of similar data types, अनि डबल भनेको चाहिँ हजुरको चाहिँ numerical data along with decimal, अनि बुल भनेको चाहिँ boolean value that is true or false. So यो बाहेक हजुरहरूले खासै अरू यो सेट्स अनि म्याप्सहरू चाहिँ म पछि कम्प्लेक्स कुराहरू बुझाउँदाखेरि सिकाइदिन्छु। अहिले चाहिँ हजुरले थाहा पाउनु परेको यति है। सो अब हजुरको काम चाहिँ यो अब हजुरले यहाँ माथि जुन जुन डाटा टाइपहरू डिक्लेयर गर्नुभयो नि त्यसलाई चाहिँ एउटै लाइनमा प्रिन्ट गराउनुहोस् है। जस्तै म यहाँ लेख्छु print hi my name is name. So यहाँ मैले यो डलर साइन युज गरेको छु नि, डलर अनि कर्ली ब्रेसेस नेम भनेर लेखेको छु नि, यसलाई चाहिँ हामीले स्ट्रिङ इन्टरपोलेसन भन्छौँ है फ्लटरमा है।
यसको एउटा सजिलो अल्टरनेटिभ भनेको चाहिँ यो डलर नलेखिकन हजुरले चाहिँ यो कपी गरौँ, इज लेख्ने, प्लस लेख्ने, नेम लेख्ने, यस्तो गर्न नि मिल्छ। बट मैले चाहिँ डलर नै लेख्छु because यो हेर्दा हल्का राम्रो देखिन्छ, सो यही नै लेख्छु है। So hi, my name is Bidhan, I am years old, अनि height is height. So यो रन गरौँ। ल हेर्नुहोस् त, यो सबै कुराहरू एउटै लाइनमा प्रिन्ट भयो नि। यो माथिपट्टिको हटाउँ है अहिले है। सो यतिसम्म सबैले गर्नुभयो, हजुरले डाटा टाइप डिक्लेयर गर्नुभयो अनि त्यो डाटा टाइपलाई चाहिँ हजुरले प्रिन्ट स्टेटमेन्ट युज गरेर प्रिन्ट गराउनु भयो है। सो यतिसम्म सबैले गर्नुभयो, प्लिज गर्नुभयो भने चाहिँ यस भनेर लेख्नुहोस् है यसमा है। ओके, सो अपेक्षाले गरेछ, I hope अरूले पनि गर्नुभएको होला, because यो चाहिँ धेरै नै सजिलो छ अनि त्यति कम्प्लिकेटेड छैन है। अब हाम्रो अर्को कन्सेप्ट भनेको फ्लटर के भने डार्टमा अर्को चाहिने कुरा भनेको चाहिँ कमेन्ट गर्न हो। सो कमेन्ट गर्न चाहिँ हजुरले यसलाई सेलेक्ट गर्नु अनि कन्ट्रोल अनि त्यो फरवर्ड स्ल्यास गर्नुभयो भने कमेन्ट हुन्छ है। अनि कमेन्ट गर्ने उसहरू चाहिँ कमेन्ट गर्ने कल्चर चाहिँ अहिलेबाट स्टार्ट गर्नुहोस्, because हजुरलाई पछि आफ्नै कोड आफूले रिफ्लेक्ट गर्दाखेरि धेरै नै सजिलो हुन्छ कि। सो मैले यहाँ जस्तै स्ट्रिङ नेम विधान भनेको चाहिँ नेम अर टेक्स्ट भनेर मैले कमेन्ट गरेको छु होइन। अब मैले पछि गएर चाहिँ मैले अब क्लासहरू अनि फङ्सनहरू बनाउँदाखेरि नि मैले कमेन्ट गरिरहेको हुन्छु। त्यस्तो गर्नुभयो भने चाहिँ हजुरले पछि रिकल गर्न धेरै नै सजिलो हुन्छ है। सो कमेन्ट गर्न चाहिँ हजुरले डबल फरवर्ड स्ल्यास गर्नुहोस्, कमेन्ट भनेर लेख्नुहोस्, कमेन्ट आउट हुन्छ है। सो अहिलेसम्म हामीले के के सिकियो, डाटा टाइप भनेको के हो सिकियो, अनि फ्लटरमा कमनली युज हुने डाटा टाइप्सहरू योहरू हो, अनि मेन मेथडको इम्पोर्टेन्स सिकियो, अनि प्रिन्ट गर्न सिकियो, अनि स्ट्रिङ इन्टरपोलेसन भनेर चाहिँ सिकियो है। अब हाम्रो चाहिँ भेरिएबल्स भनेर मैले यसमै बुझाइदिएँ है, छुट्टै यो अर्को प्रोग्राम बनाइन। भेरिएबल्स भनेको चाहिँ anything that stores data is called a variable. So सानैबाट यही कुरा पढिरहेको अनि इम्प्लिमेन्ट गर्दाखेरि पनि त्यही नै हुन्छ। जस्तै यो नेम भनेको भेरिएबल हो, नेममा चाहिँ हामीले स्ट्रिङ भन्ने डाटा स्टोर गरिरहेको छौँ। स्ट्रिङ भनेको डाटा टाइप हो, नेम भनेको चाहिँ भेरिएबल हो, अनि यो विधान भनेको चाहिँ डाटा हो है। सो यो बुझ्न खासै गाह्रो छैन। भेरिएबल भनेको के हो त्यही नै मैले भर्खरै भनिसकेँ है। अनि हजुरको अर्को एउटा कुरा छ, जस्तै भार लेख्नुभयो भने चाहिँ var address is equal to Phulbari. Var पनि एउटा काइन्ड अफ डाटा टाइप नै हो। यसको भ्यालु चाहिँ, यसको डाटा चाहिँ, यसको डाटा टाइप चाहिँ फ्लटरले आफूले नै एज्युम गर्छ है। सो मैले फुलबारी नलेखिकन हजुरले वान मात्रै लेख्नुभयो भने, वान मात्रै लेख्नुभयो भने फ्लटरले आफैले एज्युम गरेर एड्रेस भनेको चाहिँ इन्टिजर हो भनेर आफैले नै एज्युम गरिदिन्छ है। सो अनि मोस्ट केसमा चाहिँ हजुर म चाहिँ भार भन्ने डाटा टाइप चाहिँ युज नगर्नु भन्छु, because पछि गएर चाहिँ हल्का कन्फ्लिक्ट आउन सक्छ कि। जस्तै मैले वान भनेर लेखेको छु होइन, अनि मैले यहाँ तल गएर चाहिँ if address is equal to 1 यस्तो गऱ्यो भने चाहिँ यो स्टेटमेन्ट फेल खान्छ कि, किनकि हजुरको यो इन्भर्टेड कमाभित्र 1 लेखेपछि त यसको डाटा टाइप त स्ट्रिङ हो भनेर बुझिरहेछ, तर हामीले चाहिँ यहाँ माथि त यसको इन्भर्टेड कमामा राखेको छैन होइन। त्यही भएर यो चाहिँ न्युमेरिकल डाटा हो, तर तल गएर चाहिँ स्ट्रिङ हो भनेर कम्पेयर गरिरहेको छु। यस्तो गर्दाखेरि चाहिँ फेल खान्छ। सो सकेसम्म चाहिँ भार भन्ने किवर्ड चाहिँ युज नगर्नुहोस् है। सो भार नभनिकन हजुरको अर्को किवर्ड हुन्छ कन्स्ट भन्ने किवर्ड हुन्छ है। कन्स्ट भनेको चाहिँ यो नेम चाहिँ कन्सट्यान्ट हो भनेको है। यो भन्नाले हजुरको प्रोग्राममा गएर चाहिँ यसको भ्यालु चाहिँ कहिले नै चेन्ज हुँदैन भन्न खोजेको है यो है। कन्स्ट भनेको चाहिँ त्यो हो। अहिले म यसको बारेमा नि अलि मजाले बुझाइदिन्छु। सो अहिलेसम्म यति गरियो के अरे है। अब चाहिँ हाम्रो भेरिएबल्सको बारेमा नि मैले भनिसकेँ के हो भनेर। अब चाहिँ अर्को अब मैले यो सबै फालिदिएँ है। I hope यतिसम्म त गर्नुभयो होला।
अब चाहिँ मैले चाहिँ हजुरलाई कन्ट्रोल स्टेटमेन्टको बारेमा हल्का बुझाउँछु है। आज चाहिँ हामीले if else condition मात्रै if else मात्रै हेर्छौँ। सायद टाइम भयो भने म स्विच केसहरू पनि बुझाइदिन्छु। सो सिम्पल छ if else पनि। अहिले चाहिँ म एउटा बुलियन लिन्छु, bool status is equal to true, if status गऱ्यो भने चाहिँ print the status is true, else print the status is false, the status is true. So यो चाहिँ हाम्रो जुन यो चाहिँ हो कन्ट्रोल स्टेटमेन्ट। यसले के कुरा कन्ट्रोल गर्यो भन्दाखेरि स्ट्याटसको भ्यालु चाहिँ यसले चेक गर्यो होइन। अनि इफ स्ट्याटसको भ्यालु ट्रु छ भने चाहिँ एउटा कोड एक्जिक्युट गर, यदि स्ट्याटसको भ्यालु ट्रु छैन भने चाहिँ अर्को कोड एक्जिक्युट गर भनेर चाहिँ यसले चाहिँ डिफाइन गरिदियो है। अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ मैले स्ट्याटस मात्रै लेखेको छु कि status is equal equal to true भनेर लेखेको छैन। यो चाहिँ किन नलेखेको भन्दाखेरि यदि हजुरले स्ट्याटस मात्रै लेख्नुभयो भने त्यसको इनिसियल भ्यालु चाहिँ चेक हुन्छ है। So if initial value false थियो भने फल्स छ भने चाहिँ the status is true भनेर आउँथ्यो, इफ छैन भने चाहिँ यो लेख्थ्यो। अहिले चाहिँ हजुरले if status is equal equal to true गर्नु भनेर गर्नुहोस् है। अनि हजुरको अर्को कुरा, अनि if compare गर्ने छ भने चाहिँ सधैँ डबल कमा लेख्नै पर्छ है, कम्पेयर गर्ने हो भने चाहिँ। सो मैले यहाँ के कम्पेयर गरिरहेको छु, स्ट्याटसको बुलियन भ्यालु चाहिँ ट्रु हो कि होइन भनेर कम्पेयर गरिरहेको छु है। If else नै बुझ्नुभयो होला, I hope सबैले बुझ्नुभयो होला if else condition. If फर्स्टको condition fail खायो भने सेकेन्डको कन्डिसन रन गर भनेको है। त्यसरी नै अब हजुरले चाहिँ bool name is equal to Ram गर्नुभयो होइन, अनि बुलले string name is equal to Ram गर्नुभयो। If name is equal equal to, यो त स्ट्रिङमा छ, सो हजुरले के गर्नु पर्यो, डबल इन्भर्टेड कममा लेख्नु पर्यो है। If name is equal equal to Hari, print Hari होइन, else if name is equal equal to Sita, print Sita, else print Ram. So यो कोडको आउटपुट चाहिँ के हुन्छ होला, प्लिज कमेन्टमा लेखिदिनुहोस् त। यो कोडको आउटपुट के हुनसक्छ? यस, सो सुदीपले मिलाउनु भएको छ है। सो यसको फ्लो चाहिँ कसरी हुन्छ भन्दाखेरि सुरुमा चेक गर्छ नाम हरि हो कि होइन भनेर, तर हामीले नाम चाहिँ के लेखेको छौँ, राम भनेर लेखेको छ। सो यो स्टेटमेन्ट यहीँ फेल खायो। फेरि चेक गर्छ नाम सीता हो कि होइन भनेर, सीता फेल खायो, सो सीता प्रिन्ट हुँदैन। तर अब चाहिँ लास्टमा गएर चाहिँ नाम चाहिँ राम नै हो भनेर लास्टमा चाहिँ केही नै चेक हुँदैन, डाइरेक्ट राम नै प्रिन्ट हुन्छ है। यहाँ गएर चाहिँ मैले राम भनेर चेक गरेको छैन है। सो एन्सर आउँछ अभियसली, खै राम भनेर आउँछ है। अहिले सायद केही भएर आएन होला, राम भनेर आयो है। Okay, so I hope control statement नि बुझ्नुभयो होला सबैले। अब एउटा सिम्पल प्रोग्राम लेख्नुहोस् त हजुरले, कस्तो गर्नुहोस् भन्दाखेरि write a program that checks the age. If age is less than 18, print under print print minor, else print adult. So सबैले यो वाला कोड गर्नुहोस् त, यो वाला जस्तै गर्नुहोस् है, because यति गर्नुभयो भने चाहिँ हजुरले जे अहिलेसम्म पढाएको सबै कन्सेप्ट चाहिँ हजुरले राम्ररी बुझ्नुभएको रहेछ भनेर चाहिँ थाहा हुन्छ है। सो मैले सल्युसन लेखिदिएको छु साइडमा, प्लिज if गर्नुभएको छैन भने त्यही कपी गर्नुहोस्, त्यही कपी गरे हुन्छ है। अनि मैले चाहिँ अपरेटर भन्ने कन्सेप्ट चाहिँ मैले यहाँ चाहिँ भनेको छैन। सो अपरेटर भनेको इफ हामीले 10सम्म त अभियसली म्याथ त पढेको छ, यही नै हो है अपरेटर भनेकोहरू। यो यिनीहरू यो जुन मैले लेखेँ नि plus minus greater than less than अनि greater than or equal to, greater than or equal to कसरी लेख्ने भन्दाखेरि यो अनि इक्वल टु यसरी है। सो मैले यो चाहिँ सिकाइनँ है हजुरलाई अपरेटरहरू भनेर चाहिँ प्लस माइनस यिनीहरू त लाइक सिकिरहेको हो नि त। सो मैले चाहिँ अपरेटर भनेर चाहिँ सिकाइनँ है। ओके अपेक्षा क्या उस हुन्छ, मलाई कोड यसमा पठाइदेऊ त ल, यहीँ कमेन्ट के अरे म्यासेजमा। Let me see your code. ल ओके गुड, ठिक छ है। सो तिमीले उस बुझेछ नि होइन, कन्डिसनल स्टेटमेन्ट, भेरिएबल अनि सिम्पल डाटा टाइपहरू बुझेर रहेछ। सो यति गरेपछि नि धेरै नै प्रोग्रेस हुन्छ है। ओके म चाहिँ एउटा सानो क्विज है यो चाहिँ है। सो मसँग यहाँ 1 2 3 4 5 वटा भेरिएबल छ होइन। इच भेरिएबललाई कुन टाइपको डाटा, कुन डाटा टाइपमा स्टोर गर्नुपर्छ? इफ मसँग राम भन्ने एउटा डाटा छ, त्यसलाई कुन टाइपको डाटा टाइपमा स्टोर गर्नुपर्छ? प्लिज सबैले कमेन्टमा लेख्नुहोस् त। राम भन्ने एउटा डाटा टाइप डाटा छ, 24.99 भन्ने एउटा डाटा छ, 30 भन्ने डाटा छ, 35.00 भन्ने डाटा छ, फल्स भन्ने डाटा छ। सो म यहाँ अप्सनहरू पनि लेखिदिन्छु। स्ट्रिङ लिस्ट अर्को चाहिँ तपाईँको बुल। सो एक्चुली सबैले होइन, सबैले उसो गर्नुहोस् त, लाइक ल स्ट्रिङ हो सब ठिक छ। अब सेकेन्डको कुन चाहिँ हो त्यो सबैले त्यसरी लेख्नुहोस् न।
ओके, सो स्ट्रिङ नम्बर वानको स्ट्रिङ ठिक छ, सेकेन्डको डबल ठिक छ, थर्डको चाहिँ नम होइन है। थर्डको किरण सुवेदीले लेख्नुभएको रहेछ, थर्डको इन्टिजर हो है। सो अपेक्षा थर्डको चाहिँ नम होइन, इन्टिजर हो है। अनि 1 2 3 4, फोर्थको चाहिँ डबल ठिक छ। ओ किरण सुवेदीले। सो यो लास्टको मैले जुन फल्स लेखेको छु नि, यो चाहिँ ट्रिक थियो, यो चाहिँ बुल होइन, यो चाहिँ स्ट्रिङ नै हो। बुल भएको भए मैले कसरी लेख्थेँ? बुल भएको भए यसरी लेख्थेँ। यहाँ हेर्नुहोस् त, इन्भर्टेड कमाभित्र भएपछि के स्ट्रिङ हुँदैन त? सो इन्भर्टेड कमाभित्र छ भने त्यो स्ट्रिङ हो भनेर अटोमेटिकली बुझ्नुहोस् है। अनि बाहिर छ भने चाहिँ फल्स मात्रै लेखेको छु भने चाहिँ त्यो बल्ल बुलियन हुन्छ है। सो यो चाहिँ हल्का ट्रिक टाइपको नै थियो। If inverted कमाभित्र छ भने स्ट्रिङ हुन्छ, अदरवाइज तपाईँको बुलियन हो भने बुलियन हुन्छ, if number हो भने नम्बर हुन्छ। फेरि हजुरले चाहिँ राम भनेर यसरी लेख्न चाहिँ मिल्दैन नि है। राम भनेर यस्तो गरेर चाहिँ जस्तै string name is equal to Ram, यस्तो फेरि गर्न मिल्दैन नि है। हजुरले रामलाई चाहिँ if string हो भने चाहिँ सधैँ इन्भर्टेड कमाभित्र लेख्नुपर्छ है। अनि हजुरले चाहिँ अब string status is equal to false हो, यो चाहिँ यसरी गर्ने हो है। सो ठिक छ, हजुरले धेरै जसोले चाहिँ माथिको चारवटा चाहिँ मिलाउनु भएको रहेछ। लास्टको जुन हामीले बुल भन्नेवाला थियो नि, त्यो चाहिँ हल्का कन्फ्युज गर्नलाई नै राखेको हो त्यो। सो ठिक छ है, हजुरले ल डाटा टाइपसम्म चाहिँ सबैले बुझ्नुभयो रहेछ। सो अहिलेसम्म चाहिँ हामीले प्रिन्ट स्टेटमेन्ट राम्ररी बुझ्यौँ, डाटा टाइप बुझ्यौँ, अपरेटर्स, कमेन्टहरू गर्न बुझ्यौँ, भेरिएबल्सहरू बुझ्यौँ, कन्ट्रोल फ्लो नि, बेसिक कन्ट्रोल फ्लो नि बुझ्यौँ है। अब म चाहिँ हजुरहरूलाई एउटा सानो टास्क दिन्छु, अनि त्यो टास्क चाहिँ अब त्यो टास्क चाहिँ सबैले गर्न ट्राई गर्नुहोस् है। Write a program that calculates the salary of a person working in a hospital. Working in a hospital. स्यालेरीको formula छ हजुरको चाहिँ salary is equal to working hours times rate हुन्छ है। So if you're a nurse हो भने चाहिँ हजुरको स्यालेरी राखौँ 15,000। इफ हजुर डक्टर हुनुहुन्छ भने चाहिँ हजुर स्यालेरी राखौँ 45,000। इफ हजुर एकाउन्टेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँको स्यालेरी राखौँ 20,000। अनि ल यो चाहिँ यो गर्न ट्राई गर्नुहोस् त सबैले। एउटा सिम्पल प्रोग्राम बनाउनुहोस् होइन, त्यहाँ दुईवटा भेरिएबल डिक्लेयर गर्नुहोस्, वर्किङ our र रेट भनेर। अब त्यो दुईवटा भेरिएबलको चाहिँ हजुरले डाटा टाइप के राख्नुहुन्छ त्यो चाहिँ हजुरले आफूले नै सोच्नुहोस् होइन, के राख्न मिल्छ भनेर। नम्बर राख्न मिल्छ कि स्ट्रिङ राख्ने हो कि डबल राख्ने हो कि त्यो सोच्नुहोस्। अनि त्यसको स्यालेरी क्यालकुलेट गरेर अनि इफ त्यसको स्यालेरी क्यालकुलेट गरेर प्रिन्ट गराउनुहोस् है। प्लिज सबैले यो गर्नुहोस् त। म एकछिनमा यो कोड यसको एन्सर चाहिँ म एकछिनमा प्रिपेयर गर्छु है, हजुरको साइड बाई साइड म नि गर्छु। ए ओके ओके सुदीप, ल। सो यो चाहिँ एउटा हिन्ट पनि भयो है, यसरी गर्ने हो है, सुरु चाहिँ यसरी गर्नुहोस् है प्लिज।
आवर्स र नर्स भनेर चाहिँ स्ट्याटिक हुन्छ होइन, आवर्स र नर्स भनेर चाहिँ स्ट्याटिकली राखौँ ल। अनि यदि आवर्स र रोल भनेर चाहिँ स्ट्याटिकली राखौँ ल। अनि यदि रोल नर्स हो भने स्यालेरी चाहिँ आवर्स टाइम नर्सको स्यालेरी, यसरी गर्ने है। ओके, मैले एन्सर सेयर गरेको छु। इफ कोही अड्केको हुनुहुन्छ भने चाहिँ यो फलो गर्दा हुन्छ है। Okay, hours work 60, double rate is equal to 0. If ओके, सो सुदीप हजुरको यस हो, मैले यही भन्नु लाग्थेँ, फर्मुला चाहिँ रङ भएको छ, त्यही आवर्स वर्क टाइम्स हो है, स्ल्यास होइन। अदरवाइज एकदम ठिक छ। I think मेरोभन्दा अझ राम्रो छ, किनकि मैले चाहिँ स्यालेरी चाहिँ एभ्री टाइम क्यालकुलेट गर्छु, बट I don't think हजुरले गर्नुपर्छ होला भनेर। But still र string role nurse, hours work 60, double rate is equal to 0. If nurse unknown role, double salary is equal to yes, एकदम एकदम ठिक छ है सुदीपको चाहिँ। सो यसरी नै हो है, हजुरले गरेको ठिक छ, हजुरको गरेको ठिक छ। इफ कसैले कन्फ्युजन छ भने चाहिँ सुदीपको वाला फलो गरे नि हुन्छ, अदरवाइज मेरो वाला नि सिम्पल लाग्छ भने मेरो वाला फलो गरे नि हुन्छ है। अब यही अहिले त हामीले if else condition use गरेछौँ नि होइन, रोक्नु, अब if else condition use गरेछौँ। सो आज हजुरको होमवर्क भनेको चाहिँ यही कोडलाई हजुरले चाहिँ स्विच केसमा, स्विच केस भन्ने हुन्छ कि कन्ट्रोल स्टेटमेन्ट, त्यो युज गरेर चाहिँ, त्यो युज गरेर बनाउनुहोस् है। स्विच केस भनेर मैले हजुरको यहाँ एसाइनमेन्ट भन्ने डिस्कर्ड च्यानलमा एसाइनमेन्टभित्र हाल्दैछु है। Switch case, the user should first on the select the row, enter 1 for nurse, 2 for so आज अहिलेसम्मको कसैले केही कन्फ्युजन छ भने प्लिज भनिहाल्नुहोस् है। अहिले सल्भ गऱ्यो भने हजुरको बेसबाट नै सजिलो हुँदै जान्छ। If pace पनि हल्का छिटो पढाए जस्तो फिल भएको छ भने let me know, otherwise म चाहिँ अर्को टपिकमा जान्छु। सो यति चाहिँ हजुरले जान्नु पर्यो है अहिलेसम्मको चाहिँ। सो मैले क्वेसन चाहिँ हजुरको डिस्कर्ड च्यानलमा हालिदिएको छु, you can look over there है। सो अब चाहिँ हामी अर्को टपिकमा जानेवाला छौँ, लुप्स भन्ने टपिकमा जाँदैछौँ। सो लुप भनेको नि म हजुरलाई अहिले चाहिँ धेरै गाह्रोवाला लुप चाहिँ सिकाउँदिनँ, सिम्पलवाला लुप सिकाउँछु है। अनि यो नि हजुरको म प्रिन्ट गरिदिन्छु, अनि हजुरले स्क्रिनसट गरेर डिस्कर्डमा। सो एसाइनमेन्ट भन्नेमै छ है हजुरको, मैले इफएल्सबाट गरेको वाला कोड पनि एसाइनमेन्ट भन्ने च्यानलमै छ। ओके, सो लुप है, म चाहिँ हजुरलाई फर लुप सिकाउँछु अहिले, तर पछि गएर चाहिँ हामीले वाइल लुप भन्ने नै हुन्छ, तिनीहरू नै युज गर्नेछौँ। सो लुप भनेको एकदम सजिलो छ होइन। For int I is equal to 0, I should be less than 10, I plus plus, print I dot to string. So यसबाट चाहिँ 1 देखि 10 सम्म प्रिन्ट हुनु पर्यो होइन, 1 देखि 9 होला I guess, 0 देखि 9 होला है। सो फर लुप भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो प्रोग्रामलाई एउटै लुपभित्र रन गराइराख्ने until the statement fails or statement ends है। सो मैले चाहिँ यहाँ के चेक गरेको छु भन्दाखेरि इनिसियल्ली चाहिँ आईको भ्यालु चाहिँ 0 छ, अनि यो तलको स्टेटमेन्ट चाहिँ तबसम्म प्रिन्ट गर जबसम्म आईको भ्यालु चाहिँ 10 भन्दा कम हुन्छ तबसम्म प्रिन्ट गर, अनि एभ्री टाइम प्रिन्ट गरेपछि आईको भ्यालु चाहिँ प्लस गर, प्लस 1ले इन्क्रिज गर भनेर लेखिदिएको छु है। सो यसकोले चाहिँ 0 to 9 सम्म प्रिन्ट गर्छ। सायद अहिले चाहिँ धेरै नै स्लो भयो के अरे, बट हुने चाहिँ त्यही हो है। लुप भनेको चाहिँ यही नै हुन्छ। अनि यहाँ चाहिँ मैले हजुरले हेर्न सक्नुहुन्छ I plus plus भनेको के हो भन्न सक्नुहुन्छ। I plus plus भनेको चाहिँ I plus 1 हो है। सो सिमिलरली मैले I minus minus गरेँ भने नि I minus 1 हुन्छ है। यो चाहिँ कन्फ्युज नहुनुहोस्। यो चाहिँ लाइक यस्तो यस्तो कुराहरू चाहिँ सिम्पल सिम्पल कुराहरू चाहिँ फ्लटरले एकदम सजिलो गराइदिएको छ कि। सो मैले I plus 1 लेख्नु भन्दाखेरि I plus plus गर्न सजिलो हुन्छ। अनि सायद यो यसरी हामीले जाभामा नि यसरी नै गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो फर लुपको लुप भनेको नि यही नै हो है। सो मेरो यो रन नै भएन अहिलेलाई छोडिदियो। अब अर्को कुरा भनेको चाहिँ मैले एउटा सिम्पल क्लास भनेको के हो भनेर म हजुरलाई बुझाउँछु है। सो बेसिक टर्ममा भन्ने हो भने चाहिँ क्लास भनेको चाहिँ एउटा ब्लु प्रिन्ट अर टेम्प्लेट हो, त्यसको जसको भित्र चाहिँ हामीले अब्जेक्टहरू बनाउन मिल्छ होइन। यसको भित्र चाहिँ रिलेटेड डाटाहरूलाई चाहिँ हामीले मजाले राख्न सकिन्छ। अनि त्यो डाटा भन्नाले चाहिँ हामीले फिल्ड र अनि नर्मल भेरिएबलहरू नि डिक्लेयर गर्न सकिन्छ, त्यो बाहेक फङ्सन्सहरू नि डिक्लेयर गर्न सकिन्छ होइन। अनि क्लासेस चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ त्यसको भित्र चाहिँ हामीले रियल वर्ल्ड कन्सेप्टहरू चाहिँ मजाले इम्प्लिमेन्ट गर्न मिल्छ कि। सो म हजुरलाई एउटा सिम्पल क्लासको इक्जाम्पल देखाउनेवाला छु। एउटा युजर भन्ने क्लास बनाउँछु अनि त्यसको भित्र अब के एउटा केही त्यसको भित्र जे होस् म हल्का एउटा फङ्सनालिटी जस्तो क्रिएट गर्न ट्राई गर्छु है। सो अहिले चाहिँ मैले यो भोइड मेन भन्ने फालिदिएँ अनि क्लास बनाइदिएँ होइन। क्लासको सिन्ट्याक्स भनेको चाहिँ क्लास अनि क्लासको नेम यति हो है, योभन्दा धेरै केही गर्नु पर्दैन। यो क्लासले के एक्सेप्ट गर्छ, स्ट्रिङ नेम भनेर एक्सेप्ट गर्छ। अनि अर्को चाहिँ अर्को केस है, इफ क्लासमा यो नेम नपठाइने हुन्छ भने चाहिँ नलेबल बनाउनु चाहिँ क्वेसन मार्क राखिन्छ। If name जसै चाहिन्छ होइन, क्लास कल गर्ने बित्तिकै नेम चाहिन्छ भने चाहिँ रिक्वायर्ड भनेर राख्नुपर्छ है। सो I don't think यहाँ डार्ट प्याडमा चाहिँ रिक्वायर्ड नदिँदो रहेछ कि के हो। अनि इन्टिजर चाहिँ हाम्रो हुन्छ एज भनेर हुन्छ। अनि एउटा हामीले कन्स्ट्रक्टर बनाउँछौँ, युजर नेम कमा एज होइन। अनि एउटा अझै फङ्सन बनाइन्छ हामीले युजर भन्ने क्लासको भित्र, अनि यसको भित्र चाहिँ हामीले प्रिन्ट गरिन्छ हाई नमस्ते name, your age is at the rate age। के आयो? सो क्लासको बारे चाहिँ बल्ल हामीले मेन मेथड बनाइन्छ। अनि यसको एउटा क्लासलाई चाहिँ हामीले यहाँ कल गर्नलाई चाहिँ एउटा इन्स्ट्यान्स बनाइन्छ, user is equal to user name भनेको चाहिँ हजुरको चाहिँ राख्नेवाला छ हामीले, नेम भनेको चाहिँ हजुरको राख्ने छौँ विधान रिटर्न, अनि एज भनेको चाहिँ हजुर राख्ने छ 22 होइन, इन्ट हो यो त खासरी। सो यसमा चाहिँ हामीले यस्तो लेख्नुपर्छ, किन यो भने ए ओके। सो यहाँ चाहिँ यो यस्तो गर्नु पर्दैन, कन्स्ट्रक्टरभित्र चाहिँ हजुरको चाहिँ this dot name or this dot age भनेर लेख्नु पर्यो। अनि यो वाला चाहिँदैन, I guess यति गरे हुन्छ। अनि अब चाहिँ हामीले चाहिँ युजर डट ग्रिट भन्ने यो रन गराउँछु है। ल, यो चाहिँ मैले सिम्पल एउटा क्लास बनाएको हो होइन। आयो दाइ त्यो I dot to dot सुनो भने के हो र, आई मात्र ए आई मात्र चाहिँ हुँदैन, किनकि हजुरले अब त्यो इन्टिजरलाई प्रिन्ट गर्दै हुनुहुन्छ नि त, अनि प्रिन्टको भित्र चाहिँ हजुरले चाहिँ प्रिन्ट टु गर्न मिल्दैन कि, हजुरले डाइरेक्ट इन्टिजरलाई डाइरेक्ट प्रिन्ट गर्नु मिल्दैन कि कहिले नि, सायद इस्यु फाल्नुपर्ने हो। यो डार्टमा मिल्यो नि, हजुरले फ्लटरमा युज गर्दाखेरि चाहिँ दिन्न। सो हजुरले चाहिँ इन्टिजरलाई स्ट्रिङमा कन्भर्ट गरेर मात्रै प्रिन्ट गर्नुपर्छ है सधैँ है। So I dot to dot string भनेको चाहिँ हजुरको चाहिँ आई भनेको इन्टिजर हो, इन्टिजरलाई चाहिँ हजुरले स्ट्रिङमा कन्भर्ट गर्नुभयो अनि स्ट्रिङमा कन्भर्ट गरेर चाहिँ बल्ल प्रिन्ट गर्नुभएको है। यो चाहिँ म भोलिको टपिकमा कभर गर्नेवाला छु। हजुरले डाटा टाइप कसरी चेन्ज गर्न सक्नुहुन्छ भनेर चाहिँ भोलिको टपिकमा भन्नेवाला छु। सो अहिले चाहिँ मैले त्यही भएर I dot भनेको अब त्यो ह्याबिटबाट निस्केको हो कि हजुरको मैले फ्लटरमा गर्दाखेरि चाहिँ एभ्री टाइम प्रिन्ट गर्दाखेरि चाहिँ डट टु स्ट्रिङ लगाउनै पर्थ्यो, तर यहाँ माथि यहाँ डार्ट प्याडमा चाहिँ नपर्दो रहेछ है। सो मैले I dot to string चाहिँ त्यही भएर गरेको है अघि है, त्यो डाटा टाइप चाहिँ स्ट्रिङमा कन्भर्ट गरेको हो त्यो। अनि अब हजुरको चाहिँ यहाँ चाहिँ मैले यो क्लास भनेर सिम्पल एउटा क्लास बनाएको छु होइन, सिम्पल एउटा क्लास बनाएको छु। सो सुरुमा मैले चाहिँ युजर भन्ने क्लास बनाएँ होइन। युजरको भित्र चाहिँ मैले के के प्रपर्टी राखेँ, नेम र एज भनेर प्रपर्टी राखेँ होइन। यो भनेको चाहिँ यो हो। अनि यहाँ यो जुन क्वेसन मार्क गरेको छु नि मैले, क्वेसन मार्क चाहिँ किन गरेको छु भन्दाखेरि चाहिँ नेम नहाले हाले नि हुन्छ नहाले नि हुन्छ। जस्तो मैले नेम चाहिँ यस्तो गरिदिएको भए नि काम चल्थ्यो कि, बट मैले चाहिँ यहाँ चाहिँ कोही ए यस्तो होइन नल लेखिदिएको भए नि काम चल्थ्यो कि, यो नलेबल हो कि यो चाहिँ। तर अहिलेलाई चाहिँ मैले डाटा नै पास गरिदिएको छु। सो क्वेसन मार्क भनेको चाहिँ रिक्वायर्ड होइन नन रिक्वायर्ड हो भनेर देखाएको हो। अनि यो भनेको चाहिँ हजुरको कन्स्ट्रक्टर हो होइन। यो चाहिँ कन्स्ट्रक्टर भनेको चाहिँ हजुरले क्लासको भित्र चाहिँ सधैँ कन्स्ट्रक्टर हाल्नै पर्छ, डाटाहरू क्लासको बाहिर एसेस गर्ने हो भने। अनि यो भोइड ग्रिड भनेको त एउटा सिम्पल फङ्सन भइहाल्यो होइन। अनि बल्ल हाम्रो मेन मेथड चाहिँ यहाँ बल्ल बाहिर आउँछ। अनि यसमा चाहिँ हजुरले चाहिँ यही युजर भन्ने क्लासको एउटा इन्स्ट्यान्स बनाउनु भयो सानो युजर भनेर। अनि त्यसलाई चाहिँ हजुरले चाहिँ ग्रिड, त्यसको भित्रको चाहिँ ग्रिड भन्ने मेथड चाहिँ कल गर्नुभएको है। सो अहिले चाहिँ कम्प्लिकेटेड आउन सक्छ, बट यो चाहिँ घर गएर एकचोटि फेरि हेर्नुहोस् है। यो सिम्पल तरिकाले हजुरले आफूले नै बुझ्यो भने राम्रो हुन्छ होला। क्लास भनेको के हो अनि क्लासलाई चाहिँ कसरी युज गर्न सकिन्छ अनि किन हामीले क्लासहरू बनाइन्छ फ्लटरमा अर प्रोग्रामिङ ल्याङ्ग्वेजमा किन क्लासहरू युज गरिन्छ भनेर चाहिँ एकचोटि सर हेर्नुहोस् है सबैले है। सो हजुरको टास्क अर्को नै हालिदिएको छु मैले, नोटिस होइन एसाइनमेन्टमा हालिदिन्छु। Learn about classes and constructors. So यो पनि एकचोटि सबैले हेर्नुहोस् है, learn about classes and constructors in Flutter भनेर मैले डिस्कर्डमा हालिदिएको छु। हजुरले नि अब हामीसँग टाइम धेरै छैन होइन, लाइक हाम्रो यो कोर्स त 30 डेजको हो नि त। अब हजुरको नर्मली डार्ट मात्रै सिक्ने हजुरलाई 10 दिन जति त लाग्छ कि। सो म चाहिँ धेरै नै टपिकहरू स्किप गरिरहेको हुन्छु। सो मैले यहाँ पढाएको कुराहरू चाहिँ प्लिज सबैले घर गएर एकचोटि हेर्नुहोस् होइन, घरमै, घर त घरमै हुनुहुन्छ, जस घरमा चाहिँ एकचोटि सबैले हेर्नुहोस् होइन। सकेसम्म म चाहिँ सबै टपिकहरू इन्क्लुड गराउन ट्राई गर्छु, बट स्टिल हजुरहरूले नि एकचोटि घरमा गएर चाहिँ हेर्नुहोस् है। सो हजुरको आज मैले लुप्स पनि सिकाएँ, फङ्सन्स पनि सिकाएँ, क्लासेस पनि सिकाएँ। सो घरमा गएर चाहिँ, घरमा चाहिँ एकचोटि क्लासेस भनेको चाहिँ के हो अनि कसरी युज गरिन्छ भनेर चाहिँ एकचोटि चाहिँ हेर्नुहोस् है सबैले है, किनकि यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो। सो I guess आजलाई चाहिँ यति नै गरौँ। सो कसैलाई केही कन्फ्युजन छ भने प्लिज क्वेसनमा यहाँ च्याटमा सोध्नुहोस्, अदरवाइज आजको लागि चाहिँ यति नै हुन्छ। मैले आज के के टपिक पढाएँ त्यो नि यहीँ डिस्कर्ड, यहीँ डिस्कर्डमा लेखिदिन्छु है मैले है त्यो कुराहरू चाहिँ। अनि हजुरहरूले चाहिँ रिकल गर्न या फिर घरमा गएर घरमा एकचोटि राम्ररी हेर्न चाहिँ गाह्रो पर्दैन है। सो कसैलाई केही प्रब्लम छ भने चाहिँ, कसैले केही टपिकको बारेमा डिस्कस गर्नु छ भने चाहिँ प्लिज भन्नुहोस् है, अदरवाइज मैले चाहिँ माइक अफ गरेँ अहिले।
Thank you दाइ, यो वन्डरफुल सेसनको लागि चाहिँ। अनि सबै पार्टिसिपेन्ट्सलाई चाहिँ कोड फर चेन्ज पोखराको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद, सेकेन्ड डेमा हामीलाई जोइन गर्नुभयो है। अनि सबैलाई चाहिँ म फिडब्याक फर्म चाहिँ फिल गर्न रिक्वेस्ट गर्छु है, किनकि तपाईँहरूको फिडब्याकले नै हामीले अर्को सेसनहरू चाहिँ इम्प्रुभ गर्नमा हेल्प गर्छ। अनि रेकर्डिङको कुरा सोध्नु भएको थियो, रेकर्डिङ चाहिँ प्रोभाइड हुन्छ है। इनकेस केही प्रब्लम भयो, टेक्निकल इस्यु भयो भने चाहिँ कुनै दिनको नहुन सक्छ, नत्र भए हामीले चाहिँ गर्ने नै भनेर गरिराखेको छौँ है। त्यो चाहिँ प्रोभाइड हुन्छ, युट्युब थ्रुबाट प्रोभाइड हुन्छ। हामी तपाईँहरूलाई छिट्टै इन्फर्म गर्छौँ। अनि मैले चाहिँ अर्को कुरा जोड्न चाहेँ यसमा, के अरे अङ्कित अधिकारीजी हुनुहुन्छ नि होइन हामीसँग? के अरे उहाँ मात्र डिस्कर्डमा चाहिँ जोइन हुन रहनुभएको रहेछ। डिस्कर्डमा चाहिँ सबैजना जोइन भएपछि चाहिँ सायद डिस्कर्डबाट नै हामीलाई चाहिँ क्लासहरू कन्टिन्यू गर्न सजिलो हुन्छ होला, किनकि यता मिटमा हेर उता हेर गर्दाखेरि अलि अप्ठ्यारो भयो जस्तै लाग्यो। त्यही भएर सबैजना एकचोटि जोइन भएपछि चाहिँ हामी मिट उता डिस्कर्डमा नै कन्टिन्यू गरौँ न। अनि मैले चाहिँ अनिसा अधिकारीजीलाई चाहिँ भने है, उहाँलाई चाहिँ प्रब्लम आएको रहेछ, उहाँले चाहिँ टिमसँग कन्ट्याक्ट गर्नुभयो रहेछ होइन हजुरले, हजुरको डाउनलोडमा केही इस्यु आएको छ भनेर। अनिसाजी?
होइन, मैले डाइरेक्ट सरसँगै कुरा गरिसकेँ।
ए ल ठिक छ है। यसरी नै मेन्टरसँग चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्दा हुन्छ है, डिस्कर्डमा केही अप्ठ्यारो मान्नु पर्दैन, उहाँहरू हामीलाई सिकाउनलाई नै जोइन हुनुभएको, त्यही भएर सिकाउनुमा चाहिँ दाइले केही पनि अप्ठ्यारो मान्नु नहुनुहुन्न। त्यही भएर चाहिँ तपाईँहरूले डाइरेक्टली नै कन्ट्याक्ट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई नि। अनि कहाँ रोकिनु भयो त्यो नि दाइले यस्तो यस्तो गरेर ठिक हुन्छ भनेर सिकाइदिनुहुन्छ। अहिलेलाई चाहिँ त्यति नै भने, अरू केही क्वेरिज छ भने चाहिँ दाइलाई राख्दा हुन्छ है, नत्र भए आजको सेसन चाहिँ यहीँ गरौँ। Thank you everyone. अनि प्लिज फिडब्याक फर्म चाहिँ फिल गरिदिनु है। I guess कसैलाई नि केही क्वेसन छैन होला दाइ, हामी ऱ्यापअप गरौँ कि आजको सेसन। Thank you दाइ,
ल okay, bye bye.
Bye bye दाइ।